तिजको गीत आउनु थालिसकेपछि त है यहाँ त तपाईँको आँखामा पट्टी लाएर तपाईँको केटा जति पट्टी लाएर बस्ने अनि केटी जतिले मात्रै हेर्ने खालको भयो क्या। अब उहाँको जब गीत बजारमा आउँछ त्यस पछाडिबाट साँच्चीकै तिज सुरु भएको भन्ने महसुस तपाईँको चाहिँ आम नेपाली जनतालाई हुन्छ। बिष्णु माझी हिरा हो, त्यसकारण हिरालाई पशुपतिमा तपाईँको वर्षमा एकचोटि देखाइन्छ, तपाईँ थाहा छ नि, भित्र शिवजीको मन्दिरभित्र एकचोटि देखाइन्छ हो। त्यस कारणले गर्दाखेरि बिष्णु माझी पनि त्यही हो। त्यस कारण उहाँको आफ्नो ठाउँमा बस्नु भएको छ, आनन्दसँगले वर्ष वर्षमा मनोरञ्जन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यसमा टिप्पा टिप्पणी विष्णु कहाँ छ, यहाँ कहाँ छ भनेर खोजिरहनु पर्ने आवश्यकता होइन जस्तो मलाई लाग्छ। हो, हामीले बोल्यो हिजोको दिनमा बिष्णु माझीलाई तपाईँको जसरी पनि बाहिर निकाल्नुपर्छ। अब आउने तिजमा तपाईँको बिष्णु माझी तपाईँको चाहिँ छमी तपाईँको चाहिँ नाच्नुपर्छ भनेर विरोध गर्ने हामी नै हो नि, हो कि नै भन्नुहोस्।
अब चाहिँ निकाल्नु हुँदैन, बल्ल तपाईँको बुद्धि पुगेछ अहिले।
तर के हो भन्दाखेरि नि सर, यसो हेरेको अहिलेका तपाईँको यो छारापन जुन खालको छ नि, त्यसले गर्दाखेरि एक दुईजना कलाकारहरू चाहिँ यसरी बस्नुपर्ने रहेछ है। गीत सङ्गीतलाई जगेना गर्नको लागि, हाम्रो चाडपर्व हाम्रो फेस्टिभललाई जगेना गर्नको लागि हो यस्तो खालको कलाकारको नै आवश्यकता पर्ने रहेछ।
विष्णु माझी जस्तै
त्यस कारणले गर्दाखेरि बिष्णु माझी सही हुनुभएको रहेछ भनेर तपाईँको चाहिँ अहिले मैले मात्रै होइन, सारा नेपाली जनताले त्यही नै भनिरहनु भएको छ। त्यो नाङ्गो प्यान्टी लाएर जे पाए तपाईँको सडकमा हिँड्दिने आइमीहरू जस्ता कलाकारहरू जस्तो भएको भए आज बिष्णु माझी यति लोकप्रिय हुनुहुन्थ्यो। हिरा के तपाईँको बाटोमा जहाँ पाए त्यहाँ यार हिरा छ भने देखाएर हिँड्छ, हो कि नै भन्नु न। राम्रो कुरा त मान्छेले सो गर्छ, लगेर बाहिर सडकमा सो गर्छ। यहाँ त केही नभएका कुराहरूलाई लगेर तपाईँको बाहिर सो गरेर बिक्दै नबिकेपछि लास्टमा विज्ञापन गर्ने हो। फ्यामिली दाजुभाइ दिदी बहिनी आफ्नो फ्यामिलीसँग बसेर छम छमी नाच्ने खालको गीत मात्रै आउँछ हो। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताले उहाँको गीतलाई रुचाउनुहुन्छ होइन। हो, हुनुपर्ने त्यो हो नि त। उहाँ नआए पनि तपाईँको नभेटे पनि होइन, उहाँका गीतमा हामी छम छमी नाच्न पाएको छौँ।
उहाँको गीतमा छमछमी नाचौँ,
उहाँको तिज गीत आउने बित्तिकै यहाँ इन्टरनेसनल तपाईँको चाहिँ पत्र पत्रिकाले मिडियाले तपाईँको चाहिँ कभरेज गरिरहेको हुन्छ होइन। मिडियालाई तपाईँको चाहिँ बाहिर निकाले, मिडियाले बाहिर निकालिरहेको हुन्छ होइन। अरूको गीतलाई देख्नुभयो, यसो हेरिसकेपछि ठक्क यस्तो पनि गीत हुन्छ, यस्तो पनि कलाकार हुन्छ, यस्तो पनि सिङ्गर हुन्छ भन्नपट्टि लाग्छ। तिजको गीतमा कसरी नाच्ने त? मजाले साडी लगाएर चौबन्दी चोली लगाएर आनन्दसँगले छम छमी नाच्ने होला नि त। तर यहाँ त हेर्नुहोस् न, छैन केही, नाङ्गो पुरा तपाईँको चाहिँ हेर्नुहोस्, छोप्ने ठाउँ पनि छोप्या। अब छोप्ने ठाउँ त तपाईँको चाहिँ हेर्नुहोस् छोप्नु पर्यो नि त, त्यो छोप्नै पर्ने कुरा पनि खुल्ला देखाएर तपाईँको चाहिँ नाचिरहेको छन्। गीतले शब्द त्यही खालको लेखिरहेछ, गीत गाउने पनि त्यस्तै। हामी दर्शक पनि ओहो कट्टु लाएर तपाईँको मजाले प्यान्टी लाएर छम छमी नाचेको तिज गीत आयो भने तपाईँको सबै आँखा तन्का तन्का आ गरेर हेरिदिने हो। अनि त्यहाँबाट साडी लगाएर छमछम नाचेको छ भने ए सब छुट्टीहरू नाचिरहेको छ भनिदिने। अनि त्यस्तो खालको बजार छ होइन। हामीले यस्ता गीतहरूलाई बहिष्कार गरौँ न, त्यस्ता कलाकारहरूलाई हामीले बहिष्कार गरौँ, अनि पो तपाईँको चाहिँ यसको अन्त्य हुन्छ त, यस्तो छारापनको अन्त्य हुन्छ त। हो, हामी त सुध्रिनु पर्ने रहेछ है। यो त सबै जनताको हातमा छ नि त, कलाकार बनाएको जनताले होइन। अब बिस्ताराले पोले भनेको छ, तपाईँको एउटा बिस्तार टक्क लगाएको हुन्छ, यत्रो प्यान्टी लाएर टिरिङ टिरिङ उफ्रिरहेको हुन्छ, त्यो माथि केटा पनि यहाँ घिचिक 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 नाचिरहेको हुन्छ। अब हेर्नुहोस्, त्यो मेरो बहिनीसँग बसेर हेर्न मिल्छ भन्नुहोस् न, अब हो कि होइन भन्नु त मिल्छ?
तपाईँले नि लाज, हामीलाई पनि लाज
तपाईँको बाउछोरीले तपाईँको टेलिभिजन याद हेरेर हेरिरहेको होला हो, बहिनीसँग बसेर हेरेको होला, आफ्नो फ्यामिलीसँग बसिरहेको होला। लास्टमा त्यो आउँदाखेरि अब के उठेर हिँड्ने कि तपाईँको अब के त्यो तपाईँको चाहिँ उता टिभी नै फुटाउने हो कि नै भन्नु न। टिभी फुटाउनु त टिभीको दोष त होइन नि त। कन्या पनि छैन, बिहे पनि भएको छैन, अब हेर्नु न, अब हो कि नै भन्नु त। मेन ऊ के हो त भन्दाखेरि त्यो समाजमा हेर्ने लायकको कलाकारै होइन। हामीले त त्यसको त बहिष्कार गर्नु पऱ्यो नि त।
होइन,
उनीहरूले भन्नु खोजेको भोलि गएर हामी तपाईँको नाङ्गै हिँड्छौँ, केटा तिज आएपछि तिज आउनु 15 दिन अगाडि हामी नाचगान सुरु गर्छौँ छोरीहरू होइन। केटा जति केटाहरू तपाईँको सबै पट्टी लाएर बस्छ, हामी तपाईँको प्यान्टी पनि नलाई नाच्न सुरु गर्छौँ भन्न खोजेको हो नि त।
बियर खान्छौँ
दुर्गेश राम्रै कलाकार हो त, चिन्छन् होइन, उसले तपाईँको राम्रो गायो नराम्रो सबैले चिने हो त। ऊ सडकमा पुऱ्याइदिएन, जहाँ जहाँ स्टेजमा तपाईँको गाउनु जान्छ त्यही ढुङ्गाले तपाईँको प्रहार गरेको होइन, जुत्ताले प्रहार गरेको होइन, बियर कताको बोतलले प्रहार गरेको होइन।
पक्कै पनि।
किन त हो त्यो छारापन तपाईँको उसले बजारमा लिएको कारणले गर्दाखेरि यो नचलेकोलाई पो हो स्टेज कार्यक्रममा कहिले बोलाइन्छ र यो तपाईँको चाहिँ ऊ साप्रो देखाउनु पाइन्छ, आदि शरीर देखाउनु पाइन्छ भनेर बसिरहेको हुन्छ त, हो कि नै भन्नु न। अब चलेको मान्छेलाई किन तपाईँको चाहिँ आनन्द एउटा कुनामा बस्छ, आनन्द एउटा गीत निकाल्छ, पैसा आयो भयो, हेर्नुहोस् है, पैसा आयो भयो।
अब यस्तो खालको कलाकारहरूलाई अहिलेको यो हेर्नुहोस्, यस्ता खालका कलाकारहरूलाई हामीले बहिष्कार गर्नुपर्छ।
होइन, पैसा त विष्णु माझी जस्ता राम्रो स्वर लय शब्द मिलाएकाले
पहिले कुरामा हामीले यिनीहरूको गीतमा नाच्ने, यिनीहरूको भिडियो हेर्ने होइन।
दर्शकबिन, पछिल्लो समय नेपाली महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदैछ। विशेष गरेर विष्णु माझीका गीतहरू यति बेला बजारमा आइसके पछाडि बल्ल नेपाली समाजमा अथवा नेपालमा चाहिँ तीजको माहौल बढ्दैछ भन्ने एक किसिमको त्यो सन्दर्भ अथवा ती गीतहरूको भावले दिन्छ। अहिले पछिल्लो समय आइना आमा यो तीजमा भन्ने विष्णु माझीको गीत बजारमा आए सँगसँगै तीजको माहौल पनि चहल पहल पनि बढिरहेको छ कि भन्ने कतिपय व्यक्तिहरूले आशय गरिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ विजय घिमिरे सर, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई सर, धेरै धेरै।
अहिले पछिल्लो समय महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदैछ, त्यो सँगसँगै यति बेला विष्णु माझीको नयाँ गीत आइना आमा यो तीजमा भन्ने गीत यति बेला बजारमा आइसकेको छ।
हजुर एकदम,
यसले चाहिँ निकै चर्चा पाएको छ। यो गीतलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
हजुर एकदम एकदमै। विष्णु माझी दिदी अब तपाईँको चाहिँ संसारले साँच्चीकै कलाकारमा हुनुपर्ने गुण होइन, कलाकार साँच्चीकै विष्णु माझी जस्तो हुनुपर्छ भन्ने आम नेपाली जनताको यहाँ जिज्ञासा पक्कै पनि छ होइन, सल्लाह सुझाव त्यही नै दिन्छन्।
पक्कै पनि।
र उहाँले वर्षमा एउटा मात्रै निकाल्नुहुन्छ होइन, एउटा मात्रै गीत निकाल्नुहुन्छ, त्यो पनि तीजको गीत निकाल्नुहुन्छ होइन।
पक्कै पनि।
निकाल्दै गर्दाखेरि उहाँको जब गीत बजारमा आउँछ त्यस पछाडिबाट साँच्चीकै तीज सुरु भएको भन्ने महसुस तपाईँको चाहिँ आम नेपाली जनतालाई हुन्छ। र देश विदेशमा विश्वमा जहाँ हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू तपाईँको त्यस पछाडिबाट त्यो गीतमा छमछमी नाचेर तपाईँको चाहिँ तीज मनाइरहेको हुन्छ।
होइन सर, अहिले त पछिल्लो समय त
हेर्नुहोस् है, एउटा के छ भने उहाँको गीत कस्तो छ भन्नुहुन्छ भने एउटा फ्यामिली दाजुभाइ दिदी बहिनी आफ्नो फ्यामिलीसँग बसेर छमछमी नाच्ने खालको गीत मात्रै आउँछ हो। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताले उहाँको गीतलाई रुचाउनुहुन्छ होइन। हो, हुनुपर्ने त्यो हो नि त होइन।
उसो भए
त्यस कारणले गर्दा अहिलेको अवस्थालाई हेर्ने हो भने हामीले
सम्पूर्ण नेपालीहरू यति बेला विष्णु माझीको खोजीमा छन्, विष्णु माझीको स्वरमा गाइएको तीज गीतको खोजीमा छन्।
एकदम हजुर
अहिले त्यो सँगसँगै पछिल्लो समय कट्टु लाएर नाच्ने खालका यति बेला तीज गीत पनि आइसक्यो बजारमा।
हजुर
बिस्ताराले पोल्यो, हेर्नुहोस् त त्यो सिनहरू, 3 महिने सुई, मायाको पोखो चोखो छ चोखो, बिहे अघि दिन्न म, बिहेपछि दिन्छु बरीलाई रे।
हो हो हजुर एकदमै
हेर्नु त विष्णु माझीकै गीत जस्तो चोरेर बरीलाई जोडिदिएको छ त्यहाँ पछाडि।
हजुर एकदमै एकदमै। अब अहिलेको कलाकारहरू अब हेर्ने हो भने तपाईँको चाहिँ तीजको गीत त आउँछ, अब तपाईँको चाहिँ त्यो थाइल्यान्ड सिङ्गापुरतिर तपाईँ युरोप कन्ट्रीतिर तपाईँको चाहिँ डिस्को बारतिर क्या नाङ्गो प्यान्टी लाएर तपाईँको चाहिँ नाच्ने खालको डिस्कोतिर हुन्छ नि, अब त्यो खालको गीत लिएका हुन्छ है, हो कि नै भन्नुहोस्? हेरिसक्नु हुँदैन छैन क्या। अब तीजको गीतमा कसरी नाच्ने त? मजाले साडी लगाएर चौबन्दी चोली लगाएर आनन्दसँगले छमछमी नाच्ने होला नि त। तर यहाँ त हेर्नुहोस् न, छैन केही, नाङ्गो पुरा तपाईँको चाहिँ हेर्नुहोस्, छोप्ने ठाउँ पनि छोपे, अब छोप्ने ठाउँ त तपाईँको चाहिँ हेर्नुहोस् छोप्नु पऱ्यो नि त, त्यो छोप्नै पर्ने कुरा पनि खुल्ला देखाएर तपाईँको चाहिँ नाचिरहेको छन्। गीतले शब्द त्यही खालको लेखिरहेछ, गीत गाउने पनि त्यस्तै, गीत गाउने पनि तपाईँको हामी त हेर्छौँ सारा नेपाली जनताले तपाईँको चाहिँ मानिरहेको कलाकारहरू हुन्छन्, त्यस्तै कलाकारहरू आएर त्यस्ता खालको तपाईँको चाहिँ एउटा विकृति ल्याउने खालको तपाईँको चाहिँ हेर्नै नमिल्ने खालको तपाईँको चाहिँ गीत गाइरहेको हुन्छ। उहाँले शब्द चोइस गर्नु पर्दैन, शब्द छान्नु पर्छ कि पर्दैन? भोलि गएर यो गीत गाउँदै गर्दाखेरि यसको भिडियो चाहिँ कस्तो बन्छ उसले त्यो सोच्नुपर्छ कि पर्दैन?
पक्कै
त्यो नसोच्ने, पैसा आयो भयो, हेर्नुहोस् है, पैसा आयो भयो। अब यस्तो खालको कलाकारहरूलाई अहिलेको यो हेर्नुहोस्, यस्ता खालका कलाकारहरूलाई हामीले बहिष्कार गर्नुपर्छ।
होइन, पैसा त विष्णु माझी जस्ता राम्रो स्वर लय शब्द मिलाएकाले
पहिले कुरामा हामीले यिनीहरूको गीतमा नाच्ने, यिनीहरूको भिडियो हेर्ने होइन। यिनीहरूले हेर्नुहोस् अहिले के भयो भने यहाँनिर फेरि हामी दर्शक पनि त्यस्तै भयौँ है सर। हामी दर्शक पनि ओहो कट्टु लाएर तपाईँको मजाले प्यान्टी लाएर छमछमी नाचेको तीज गीत आयो भने तपाईँको सबै आँखा तन्का तन्का आ गरेर हेरिदिने हो। अनि त्यहाँबाट सारी लगाएर छमछम नाचेको छ भने ए सब छुट्टीहरू नाचिरहेको छ भनिदिने, अनि त्यस्तो खालको बजार छ होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ त्यो कलाकारहरूले पनि तपाईँको के गरे, त्यस्तै खालको तपाईँको छारा भिडियो मात्रै तपाईँको चाहिँ गीत सङ्गीतमा पनि छारापन लिएको। कमसेकम हामीले यस्ता गीतहरूलाई बहिष्कार गरौँ न, त्यस्ता कलाकारहरूलाई हामीले बहिष्कार गरौँ, अनि पो तपाईँको चाहिँ यसको अन्त्य हुन्छ त, यस्तो छारापनको अन्त्य हुन्छ त। ओहो हामी त सुध्रिनु पर्ने रहेछ है, यो त सबै जनताको हातमा छ नि त, कलाकार बनाएको जनताले होइन।
होइन। त्यस कारणले गर्दा भोलि गएर जनताले चाहेमा सडक पनि पुऱ्याउँछ नै भन्ने तपाईँको नलेज त तिनीहरूको त दिमाग खुल्थ्यो होला नि त। तर आज त्यो गर्न सकेन। अघि मैले भने जस्तै छारापन आयो भने सबैको ध्यान त्यतापट्टि हुने, तर तपाईँको चाहिँ राम्रोसँग चौबन्दी चोली लाएर राम्रोसँगले त्यो म्युजिक भिडियो बनाउँछ भने कसैले पनि नहेरिदिने।
होइन,
त्यसकारण छारापन बिक्नु थाल्यो र हामीले के गर्नु पर्यो भने तपाईँको चाहिँ यस्ता कलाकारलाई बहिष्कार गर्नु पर्यो। अहिलेका गीत हेर्नु न, अब बिस्ताराले पोल्यो भनेको छ, तपाईँको एउटा बिस्तार टक्क लगाएको हुन्छ, यत्रो प्यान्टी लाएर टिरिङ टिरिङ उफ्रिरहेको हुन्छ, त्यो माथि केटा पनि यहाँ घिचिक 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 नाचिरहेको हुन्छ। अब हेर्नुहोस्, त्यो मेरो बहिनीसँग बसेर हेर्नु मिल्छ भन्नुहोस् न, अब हो कि होइन भन्नु त मिल्छ?
तपाईँले पनि लाज, हामीलाई पनि लाज।
तपाईँको बाउछोरीले तपाईँको टेलिभिजन यादेर हेरिरहेको होला, हो बहिनीसँग बसेर हेरेको होला, आफ्नो फ्यामिलीसँग बसिरहेको होला। लास्टमा त्यो आउँदाखेरि अब के उठेर हिँड्ने कि तपाईँको अब के त्यो तपाईँको चाहिँ उता टिभी नै फुटाउने हो कि नै भन्नु न? टिभी फुटाउनु त टिभीको दोष त होइन नि त, जसले त्यो बनाए दोष त त्यसको गल्ती त त्यसको। अब त्यस्तो आउँछ, अर्को आउँछ तपाईँको चाहिँ हेर्नुहोस् न, अब ऊ कन्ने पनि होइन, बिहे नै भएको छैन, कन्ने पनि होइन। भन्नु खोजेको तपाईँको अहिलेका कलाकार हुने त त्यही नै हो होइन। बिहे हुनु भन्दाखेरि अगाडि तपाईँको 100वटा केटाहरूसँग सुतेर हिँडिदिने हो है, लास्टमा तपाईँ राम्रोसँग थाहा छ त, त्यो छारा पनि गाउनेहरू त त्यस्तै त हुन्छ नि होइन, हो कि नै भन्नु न। त्यस कारणले गर्दा त्यही खालको होइन। अनि उसले त सही भने नि त, म कन्ने पनि छैन, बिहे पनि भएको छैन। अब हेर्नु न, अब हो कि नै भन्नु त। मेन ऊ के हो त भन्दाखेरि त्यो समाजमा हेर्ने लायकको कलाकारै होइन। हामीले त त्यसको त बहिष्कार गर्नु पऱ्यो नि त।
होइन,
तेरो भिडियो पनि हामीले हेर्ने या भनेर होइन दिने हो नि त, तर त्यो गर्दैन क्या।
यही सन्दर्भमा पक्कै पनि यही सन्दर्भमा दुर्गेश थापालाई जोडौँ।
हजुर
केही वर्ष अगाडि उनी तिज गीत निकाल्थे, एकदम समाजमा अपाच्य खालका सुहाउँदै नसुहाउने गीत निकाल्थे।
हजुर हजुर हो
अस्ति मात्रै जसरी यो बिस्ताराले पोलियो गीत बजारमा आयो, विवादमा आयो, विवादमा आइसके पछाडि उनले तिज गीत यति बेला निकालेका छैनन्, त्यो गीतलाई पनि बहिष्कार गर्नुपर्छ, होइन भने मेरै जस्तो ताल हुन्छ, मैले कसरी भोगेको थिएँ भनेर उनले यो सन्देश दिएका छन्।
हो हो हो
उसो भए दुर्गेश थापा अब चाहिँ यो जो नेपाली बजारमा आउने यी गीतहरू छन् नि, यी गीतबाट पक्कै पनि सचेत भएका हुन्।
हजुर एकदमै। अब दुर्गेश तपाईँको सडकमा पुग्या होइन र सर, अहिले भर्खर भर्खर उठ्दैछन्, तपाईँहरूले देखिरहेको छौँ।
पक्कै पनि,
जनताले चाह्यो भने तपाईँको दुर्गेश तपाईँको चाहिँ हेर्नुहोस् विश्वले चिनेको मान्छे हो के, दुर्गेश राम्रै कलाकार हो त, चिन्छन् होइन, उसले तपाईँको राम्रो गायो नराम्रो सबैले चिने हो त। ऊ सडकमा पुऱ्याइदिएन, जहाँ जहाँ स्टेजमा तपाईँको गाउनु जान्छ त्यही ढुङ्गाले तपाईँको प्रहार गरेको होइन, जुत्ताले प्रहार गरेको होइन, बियर कताको बोतलले प्रहार गरेको होइन, किन त हो त्यो छारापन तपाईँको उसले बजारमा लिएको कारणले गर्दाखेरि यस्ता तपाईँको चाहिँ यस्ता खालका हेर्नै नलायकको भिडियो र गीत सङ्गीत लिएको कारण गर्दाखेरि त्यो जुत्ता खाएको माला खाएको दुनियाँ खाएको हो, त्यस कारण गर्दाखेरि ऊ त सचेत भएन।
पक्कै पनि।
भोलि गएर मेरो हालत होला, सचेत गर है तिमीहरू सुध्र्यौ भन्न खोजेको। तर यहाँ के छ, त्यो सुध्रिने होइन, हामी हाम्रो भिडियो हटायो भने जागिर छोड्न तयार छौँ, तर तपाईँको त्यो भिडियो हटाउँदैनौँ, हामी सुध्रिँदैनौँ भन्छौँ भनिरहेको छन् क्या, देख्नु भएको छ नि त होइन।
कसले भन्यो सर त्यस्तो?
तर होइन त्यो भनिरहेको छ नि त, त्यो भन्दै गर्दाखेरि उनीहरूले भन्नु खोजेको भोलि गएर हामी तपाईँको नाङ्गै हिँड्छौँ, केटा तिज आएपछि तिज आउनु 15 दिन अगाडि हामी नाचगान सुरु गर्छौँ छोरीहरू होइन, केटा जति केटाहरू तपाईँको सबै पट्टी लाएर बस्छ, हामी तपाईँको प्यान्टी पनि नलाई नाच्न सुरु गर्छौँ भन्न खोजेको हो नि त, हो कि नै भन्नु न।
बियर खान्छौँ।
अब यहाँ त के भयो भने तिजको गीत आउनु थालिसकेपछि त है यहाँ त तपाईँको आँखामा पट्टी लाएर तपाईँको केटा जति पट्टी लाएर बस्ने अनि केटी जतिले मात्रै हेर्ने खालको भयो क्या अब, हो कि होइन भन्नुहोस् त। अब त्यस्तो वातावरण त्यस्तो गर्नु त यहाँ त तपाईँको त्यो वातावरण बन्दैन होला होइन। त्यस कारणले गर्दाखेरि यस्तो यो जुन तपाईँको युट्युब च्यानलमा जब हामी यो गीत अहिले युट्युबबाट आउने जुन गीत आउँछ, गीत सङ्गीत आयो जो तपाईँले मैले बोलिरहेको युट्युब च्यानलबाट सञ्चार माध्यमबाट आउने हो, तर सञ्चार माध्यमले एउटा तपाईँको चाहिँ यस्ता खालको तपाईँको चाहिँ नपच्ने खालका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ तत्काल त्यो युट्युबबाट हटाउने खालको तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ व्यवस्था ल्याउनु पर्यो क्या।
पक्कै पनि।
जब त्यो हुँदैन, जे के चाहिएको छ मान्छेलाई भ्युज होइन, पैसा चाहिएको, चर्चा चाहिएको होइन सर।
ओके, तपाईँले भन्दा जसरी अहिले बिष्णु माझीको आउन पाइन आमा योपालि तिजमा भन्ने जुन यो गीत आयो नि, यो सँगसँगै विवाद के पनि आउँछ भने बिष्णु माझी कहाँ छिन्, कतिपयले त छँदै छैनन् पनि भन्छन्, किन यस्तो गुमगाम भइरहेकी छिन् पनि भन्ने प्रश्न उठाउँछन्।
हजुर हो हजुर हो हजुर हजुर।
यो हुन चाहिँ ठ्याक्क के हुनसक्छ उहाँको जीवनमा चाहिँ?
यस्तो सर, जुन उहाँ त्यो अहिले अघि भने जस्तै क्या सर, जस्तो त्यो नाङ्गो प्यान्टी लाएर जे पाए तपाईँको सडकमा हिँड्दिने आइमीहरू जस्ता कलाकारहरू जस्तो भएको भए आज बिष्णु माझी यति लोकप्रिय हुनुहुन्थ्यो।
हिरा के तपाईँको बाटोमा जहाँ पाए त यार हिरा छ भने देखाएर हिँड्छ, हो कि नै भन्नु न? राम्रो कुरा त मान्छेले सो गर्छ, लगेर बाहिर सडकमा सो गर्छ। यहाँ त केही नभएका कुराहरूलाई लगेर तपाईँको बाहिर सो गरेर बिक्दै नबिकेपछि लास्टमा विज्ञापन गर्ने हो, त्यो त राम्रोसँग थाहा छ नि त, हो कि नै भन्नु त? एउटा गीत निकालेको छ बल्ल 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 होइन, त्यो पनि हेर्नै नभएको ऊ पत्रकार सम्मेलन गरेर त्यसको तपाईँको चाहिँ ऊ आदि यत्रो तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ एउटा सानो एउटा एक बित्ताको कपडा लाएर होइन, तर पत्रकार सम्मेलन गरेर मैले गीत निकालेँ यहाँ भने हेर्नुहोस् है, त्यो खालको बिष्णु माझी होइन, बिष्णु माझी हिरा हो। त्यसकारण हिरालाई पशुपतिमा तपाईँको वर्षमा एकचोटि देखाइन्छ, तपाईँ थाहा छ नि, भित्र शिवजीको मन्दिरभित्र एकचोटि देखाइन्छ हो। त्यस कारणले गर्दाखेरि बिष्णु माझी पनि त्यही हो। त्यस कारण उहाँको आफ्नो ठाउँमा बस्नु भएको छ, आनन्दसँगले वर्ष वर्षमा मनोरञ्जन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यसमा टिप्पा टिप्पणी विष्णु कहाँ छ, यहाँ कहाँ छ भनेर खोजिरहनु पर्ने आवश्यकता होइन जस्तो मलाई लाग्छ। हो, हामीले बोल्यो हिजोको दिनमा बिष्णु माझीलाई तपाईँको जसरी पनि बाहिर निकाल्नुपर्छ। अब आउने तिजमा तपाईँको बिष्णु माझी तपाईँको चाहिँ छमी तपाईँको चाहिँ नाच्नुपर्छ भनेर विरोध गर्ने हामी नै हो नि, हो कि नै भन्नुहोस्?
अब चाहिँ निकाल्नु हुँदैन, बल्ल तपाईँको बुद्धि पुगेछ अहिले।
तर के हो भन्दाखेरि नि सर, यसो हेरेको अहिलेका तपाईँको यो छारापन जुन खालको छ नि, त्यसले गर्दाखेरि एक दुईजना कलाकारहरू चाहिँ यसरी बस्नुपर्ने रहेछ है। गीत सङ्गीतलाई जगेना गर्नको लागि, हाम्रो चाडपर्व हाम्रो फेस्टिभललाई जगेना गर्नको लागि हो यस्तो खालको कलाकारको नै आवश्यकता पर्ने रहेछ।
विष्णु माझी जस्तै
त्यस कारणले गर्दाखेरि बिष्णु माझी सही हुनुभएको रहेछ भनेर तपाईँको चाहिँ अहिले मैले मात्रै होइन, सारा नेपाली जनताले त्यही नै भनिरहनु भएको छ। उहाँ निस्किनुहुन्छ, एक दिन त आउनुहुन्छ नि त, होइन भन्नुहोस् न? उहाँले आएर तपाईँको चाहिँ होइन आउनुहुन्छ, नआए पनि उहाँले मनोरञ्जन दिनुभएको छ, हामी त्यसमा खुसी हौँ न। उहाँ नआए पनि तपाईँको नभेटे पनि होइन, उहाँका गीतमा हामी छम छमी नाच्न पाएको छौँ।
उहाँको गीतमा छमछमी नाचौँ।
उहाँको तिज गीत आउने बित्तिकै यहाँ इन्टरनेसनल तपाईँको चाहिँ पत्र पत्रिकाले मिडियाले तपाईँको चाहिँ कभरेज गरिरहेको हुन्छ होइन, मिडियालाई तपाईँको चाहिँ बाहिर निकाले, मिडियाले बाहिर निकालिरहेको हुन्छ होइन। अरूको गीतलाई देख्नुभयो, यसो हेरिसकेपछि ठक्क यस्तो पनि गीत हुन्छ, यस्तो पनि कलाकार हुन्छ, यस्तो पनि सिङ्गर हुन्छ भन्नपट्टि लाग्छन्। त्यस कारणले गर्दाखेरि म के भन्छु भने बिष्णु माझी दिदीलाई होइन, ठिक छ, तपाईँ आफ्नो सही ठाउँमा बस्नु भएको छ, उहाँको श्रीमानले उहाँलाई आनन्दसँग राख्नु भएको छ, खानु दिनु भएको छ, लाउनु दिनु भएको छ, हरेक कुरा उहाँलाई सम्पन्न सुविधा सम्पन्न सब गरेर छ। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको चाहिँ बाहिर आइरहनु पर्ने अवस्था पनि होइन नि त, एउटा स्टेजमा गएर तपाईँको 5-10 रुपियाँ ल्याउनु पर्ने अवस्था पनि उहाँलाई होइन नि त, हो कि नै भन्नु न? चलेको मान्छेलाई त्यो पर्दैन कि, यो नचलेकोलाई पो हो स्टेज कार्यक्रममा कहिले बोलाइन्छ र यो तपाईँको चाहिँ ऊ साप्रो देखाउनु पाइन्छ, आदि शरीर देखाउनु पाइन्छ भनेर बसिरहेको हुन्छ त, हो कि नै भन्नु न? अब चलेको मान्छेलाई किन तपाईँको चाहिँ आनन्द एउटा कुनामा बस्छ, आनन्द एउटा गीत निकाल्छ, उसलाई मजाले त्यसले त्यसमा तपाईँको उहाँ सन्तुष्टि हुनुहुन्छ।
ओके हस् सर, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।